हुँदैन पिरकोलाई त्यही पिरलाई राख वीरकोलाई एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी।
गीत त धेरै गाइयो र आज लगभग फर्स्ट टाइम नै होला मैले भाइ बनेर दिदी भाइ बनेर गाएको। र हुन त कतिपय मलाई माया पनि गर्नुहुन्छ र साह्रै चित्त दुखेर भन्नु पनि पर्यो। अलिकति पछिल्लो समयमा मलाई आफ्नै दाइहरूले पनि खासै सपोर्ट गर्नुभएको थिएन। अनि म मेरो जुन अहिले वाद विवाद म अलिकति घरको अप्ठ्यारोमा पर्दाखेरि मलाई आफन्तले पनि खासै हेल्प गर्नुभएको थिएन। र अनि मेरो बाबुले एउटै कुरा चाहिँ म हिँडेको केही दिनपछि एकदमै नराम्रोसँग पिट्नु भएछ मेरो बाबुलाई। अनि मामाले छुट्याउनु भएन भन्दाखेरि एकदम दुःख मानेर रोएको थियो कि। अनि उहाँले चाहिँ त्यो गीतबाट चाहिँ म पाल्छु यस्तो भन्नुभयो। एक शब्द त्यति भनिदिएको भए पनि आज मैले उहाँलाई सम्झेर रुनु पर्ने थिएन। आफ्नो ठाउँमा उहाँ ठिक हुनुहुन्छ होइन, म नै नराम्रो होला, तर पनि म मरे पनि मेरो बच्चाहरू टुरो, तिमीहरू टुरो हुनु पर्दैन, तेरो मम्मी नभए पनि म पाल्छुसम्म एक वचन भनिदिएको भए सायद जीवनभरिलाई नै पुग्थ्यो होला। उहाँले चाहिँ अब तिमीहरू त मागेर खाने हो, टुरो त भइहाल्यो भन्ने शब्दले चाहिँ एकदमै मेरो बाबु रोइरहन्छ अहिले पनि।
हे दुःख सुन्दा मन रुन्छ दिदी, मन रुन्छ दिदी, कि त दाइजो पुगेन ए दिदी, एउटा चिठी लेख्न मन लाग्छ। एकदम कस्तो सुरु सुरुमा त अब दोहोरी नै भन्ने हुन्छ होइन, दोहोरी गीत जसले भन्छ नि धेरै कलाकारहरूले गीत गाउँदाखेरि गीत गीतमै सीमित हुन्छ भन्नुहुन्छ होइन, तर यहाँ चाहिँ गीत गाइसकेपछि कस्तो अर्कैकै एकदम दिदी अघि गीत गाउँदा पनि एकदम आँसु झार्नुभयो, त्यसपछि एकदम स्तब्धै क्या गीत गाउनै नआएको।
जिन्दगीमा अगाडि बढ्नलाई, अगाडि बढ्नलाई रहर गर्थे बोर्डिङमा पढ्नलाई, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी।
हे जान्न भन्छौ अप्ठ्यारो पारिदेऊ, अप्ठ्यारो पारिदेऊ, कि त दिदी यो भाइलाई मारिदेऊ, एउटा चिठी लेख्न मन लाग्छ।
ए राम्रै लाओस् मिठो नै खाओस्, मिठो नै खुवाओस्, मलाई जस्तो अरूलाई नरहोस्, एउटा चिठी लेख्न मन लाग्छ जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मिठो नै खाओस्, मिठो नै खाओस्, मलाई जस्तो अरूलाई नरहोस्।
यो दसैँ तिहारलाई ओ मेरी आमालाई कोसेली हे कान्छी बुहारी। हेलो नमस्ते, मेरो नाम लुब्ना शर्मा हो। म पशुपति शर्मा छोरी। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
रुवायो उही मायालाई देख्न मन लाग्छ, जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। हे भाइ भेटेसी गीत गाउन लाइछौ, गीत गाउन लाइछौ, किन दिदी टिभीमा रोइरहेछ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। गीत गाउन।
लेख्न मन लाग्छ।
हे सम्झी छैनौ दुःख पाइरुँदा नि, दुःख पाइरुँदा नि, किन रुन्छौ तिम्रो भई हुँदा नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। धरधरी रुँदा नि, धरधरी रुँदा नि, किन रुन्छौ तिम्रो भई हुँदा नि, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे आँसु थाम्न सक्थे र के गरे, सक्थे र के गरे, बालखैमा पठाइदेऊ बेगरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई भेट्न मन लाग्छ। सक्थे र के गरे, सक्थे र के गरे, बालखैमा पठाइदेऊ बेगरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई भेट्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे बाउ आमाले बेगरी तिमलाई दे, बेगरी तिमलाई दे, के गरौँ म त्यो बेला सानै थिए, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। बेगरी तिमलाई दे, बेगरी तिमलाई दे, के गर्थे म त्यो बेला सानै थिए, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे म पनि त भएको थिएँ दुखी, भएको थिएँ दुखी, बिहे भयो उमेरै नपुगी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। भएको थिएँ दुखी, भएको थिएँ दुखी, बिहे भयो उमेरै नपुगी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे सुन्थे हल्ला अन्तै मन मोड्छन् रे, अन्तै मन मोड्छन् रे, भिनाजुले तिमलाई मुख छोड्छन् रे, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। अन्तै मन मोड्छन् रे, अन्तै मन मोड्छन् रे, भिनाजुले तिमलाई मुख छोड्छन् रे, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी विधि मन रुन्छ विधि, कि त दाइजो पुगेन ए दिदी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मन रुन्छ विधि, मन रुन्छ विधि, कि त दाइजो पुगेन ए दिदी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हानिरन्ते वचनले छुरा त, वचनले छुरा त, गर्या थिएनन् दाइजोको कुरा त, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। वचनको छुराले, वचनको छुरा त, गर्या थिएन दाइजोको कुरा त, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे ताला टाढा भइदियो चापिसा, भइदियो चापिसा, यत्रो वर्ष बितायो पापीसँग, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, त्यही मायालाई देख्न मन लाग्छ। भइदियो चापिसा, भइदियो चापिसा, यत्रो वर्ष बितायो पापीसँग, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए कसले बुझ्छ यो मनको व्यथा, यो मनको व्यथा, के गर्नु त मेरो भाइ बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। यो मनको व्यथा, यो मनको व्यथा, के गर्नु त मेरो भाइ बाध्यता, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे पापी भेना रहेछन् नि चिनी, रहेछन् नि चिनी, तिमलाई माइत टेक्न नि नदिने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। रहेछन् नि चिनी, रहेछन् नि चिनी, तिमीलाई माइत टेक्न नि नदिने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
गाउँभरिको झुट कुरा सुनेर, झुट कुरा सुनेर, उठ्थे जहिले झ्याल ढोका थुनेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। झुट कुरा सुनेर, झुट कुरा सुनेर उठ्थे जहिले झ्याल ढोका थुनेर एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे यस्तै भयो सम्बन्ध खेल्ता, सम्बन्ध खेल्ता, अर्कै बिहे गरे रे अचेल त, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। सम्बन्ध खेल्ता, सम्बन्ध खेल्ता, अर्कै बिहे गरे रे अचेल त, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे राम्रै लाओस् मिठो नै खाओस्, मिठो नै खुवाओस्, मलाई जस्तो अरूलाई नरहोस्, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। मिठो नै खाओस्, मिठो नै खाओस्, मलाई जस्तो अरूलाई नरहोस्, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
ए दिदी तिमलाई वचनले घोच्ने, वचनले घोच्ने, भान्जा भान्जी छन् भन्ने नसोच्ने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। वचनले घोच्ने, वचनले घोच्ने, भान्जा भान्जी छन् भन्ने नसोच्ने, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हानिरन्थे वचनको छुरो, वचनको छुरो, बाउ भएरै भए बाई टुरो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। वचनको छुरो, वचनको छुरो, बाउ भएरै भएका छन् टुरो, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे रोको देख्दै उनको मन सुन्थे र, उनको मन सुन्थे र, मामा उन्जेल के टुरो हुन्थे र, एउटा चिठी लेख्न मन लाग्छ।
बोर्डिङमा पढ्नलाई एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। अगाडि बढ्नलाई, अगाडि बढ्नलाई रहर गर्ने बोर्डिङमा पढ्नलाई एउटा चिठी लेख्न मन लाग्छ।
नखोज्ने भएछ, बिग्रेको साइडमा हुन्छ।
जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे पाल्छु क्यार्छु यो भाइले बढाउँछ, यो भाइले बढाउँछ, ढुक्क बस्नुस् मामाले पढाउँछ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यो भाइले बढाउँछ, यो भाइले बढाउँछ, ढुक्क बस्नुस् मामाले पढाउँछ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे भान्जी आइन् भनेर डराउलिन्, भनेर डराउलिन्, हुन्दे बाबु बुहारीले कराउलिन्, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। भनेर कराउलिन्, भनेर डराउलिन्, हुन्दे बाबु बुहारीले कराउलिन्, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे सुखको सास दिदीले फेरे, दिदीले फेरे, तिम्री बुहारी बुझाकी छिन् के रे, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। दिदीले फेरे, दिदीले फेरे, तिम्री बुहारी बुझाकी छिन् के रे, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे हुन्दे बाबु म माइत जान्न, म माइत जान्न, भाइको घर नि बिगार्न चाहन्न, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। म माइत जान्न, म माइत जान्न, भाइको घर नि बिगार्न चाहन्न, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
हे खाली रुन्छेउ हुँदैन पिरकोलाई, हुँदैन पिरकोलाई, त्यही पिरलाई राखबो बिरकोलाई, एउटा चिठी लेख्न मन लाग्छ। जुन
नदीमा हाम फाल्छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। छोरछोरी पाल्छु, छोरछोरी पाल्छु, नसकेमा नदीमा हाम फाल्छु, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे जान्न भन्छौ अप्ठ्यारो पारिदेऊ, अप्ठ्यारो पारिदेऊ, कि त दिदी यो भाइलाई मारिदेऊ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। अप्ठ्यारो पारिदेऊ, अप्ठ्यारो पारिदेऊ, कि त दिदी यो भाइलाई मारिदेऊ, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
ए शान्तिको सास मैले नै फेर्दिन, मैले नै फेर्दिन, तिम्रो घर बिग्रेको हेर्दिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। मैले नै फेर्दिन, मैले नै फेर्दिन, तिम्रो घर भत्केको हेर्दिन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे किन रुन्छौ भाछ मन खिन्न, भाछ मन खिन्न, ढुक्क बस भाइको घर बिग्रिन्न, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। भाछ मन खिन्न, भाछ मन खिन्न, ढुक्क हिँड भाइको घर बिग्रिन्न, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, एउटा चिठी लेख्न मन लाग्छ।
भेना हिँड्यो जिउँदैमा मरी, जिउँदैमा मरी, भान्जा भान्जी पाल्छौ र के गरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जिउँदैमा मरी, जिउँदैमा मरी, भान्जा भान्जी पाल्छौ र के गरी, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो, उही मायालाई देख्न मन लाग्छ।
हे सुखै राख्छु दुःख कहाँ कटाउला, दुःख कहाँ कटाउला, विदेश जान्छु म पैसा पठाउला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। कहाँ दुःख कटाउला, कहाँ दुःख कटाउला, विदेश जान्छु म पैसा पठाउला, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
ठुल दिदी नि यति त रोइना, यति त रोइना, नजाऊ बाबु पैसाको रुख छैन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले
धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। यति त रोइना, यति त रोइना, नजाऊ बाबु पैसाको लोभ छैन, एउटा चिठी लेख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ। जुन मायाले धरधरी रुवायो उही मायालाई देख्न मन लाग्छ।
सायद यस्तो भन्ने भाइ भइदियो भए नि मेरो बाबुले त्यति कुटै खान्थेन होला जस्तो लाग्छ। सडकमै आयो मागेर खानुपर्छ अब तिमीहरूले भन्दाखेरि एकदम चित्त दुख्यो।
ओके दिदी, जस्तो कि तपाईँ चाहिँ गीत गाउँदा गाउँदै रुनुभयो, अलिकति भावुक भएको पनि हामीले देख्यौँ, के चाहिँ सम्झिनु भयो तपाईँले उहाँसँग गीत गाउँदा?
मैले एकदमै बोल्न गाह्रो भइरहेछ। गीत त धेरै गाइयो र आज लगभग फर्स्ट टाइम नै होला मैले भाइ बनेर दिदीभाइ बनेर गाएको। र हुन त कतिपयले मलाई माया पनि गर्नुहुन्छ र साह्रै चित्त दुखेर भन्नु पनि पर्यो। अलिकति पछिल्लो समयमा मलाई आफ्नै दाइहरूले पनि खासै सपोर्ट गर्नुभएको थिएन। अनि म मेरो जुन अहिले वाद विवादमा अलिकति घरको अप्ठ्यारोमा पर्दाखेरि मलाई आफन्तले पनि खासै हेल्प गर्नुभएको थिएन। र अनि मेरो बाबुले एउटै कुरा चाहिँ म हिँडेको केही दिनपछि एकदमै नराम्रोसँग पिट्नु भएछ मेरो बाबुलाई। अनि मामाले छुट्याउनु भएन भन्दाखेरि एकदम दुःख मानेर रोएको थियो कि। अनि उहाँले चाहिँ त्यो गीत बढाएर चाहिँ म पाल्छु यस्तो भन्नुभयो। एक शब्द त्यति भनिदिएको भए पनि आज मैले उहाँलाई सम्झेर रुनु पर्ने थिएन। आफ्नो ठाउँमा उहाँ ठिक हुनुहुन्छ होइन, म नै नराम्रो होला, तर पनि म मरे पनि मेरो बच्चाहरू टुरो, तिमीहरू टुरो हुनु पर्दैन, तेरो मम्मी नभए पनि म पाल्छुसम्म एक वचन भनिदिएको भए सायद जीवनभरिलाई नै पुग्थ्यो होला। उहाँले चाहिँ अब तिमीहरू त मागेर खाने हो, टुरो त भइहाल्यो भन्ने शब्दले चाहिँ एकदमै मेरो बाबु रोइरहन्छ अहिले पनि। दुःख परेको बेलामा फेरि सानै बच्चालाई पनि आँसु आउने, किनकि मेरो बाबुले सानै बेला दुःख पायो। म ज्यामी काम गर्थेँ, मलाई एकदमै धेरै गाह्रो थियो र 8 वर्षदेखि खाना बनाउन सिकाएको। अनि किचन त्यहाँको अर्को थियो, टेबल राखेर त्यहाँमाथि पिर्का राखेर अनि त्यहाँमाथि बसेर खाना बनाउँथ्यो। अनि पहिल्यैदेखि दुःख पाएको सानो कुरा नि छस्स बिच्ने, त्यहाँमाथि 15 वर्ष लगाइसकेको बच्चा बुझ्न त बुझि नै हाल्छ। अनि त्यो भन्दाखेरि चाहिँ आज मैले कहिले भनेको नि थिएन मेरो दाइको बारेमा। माया त गर्नुहुन्छ तर मलाई पीडा परेको बेलामा उहाँले पनि त्यति भनिदिनु भयो, त्यही चाहिँ मलाई अब ठुलो भयो क्या। अहिले पछि माया गरेको भन्दा पनि उहाँले मलाई मेरो बाबुलाई पिट्दाखेरि मलाई मामाले छुट्याउनु भएन, मलाई मन्नै गरी हान्नुभयो। म यत्रो भाटाले भन्थ्यो यो सुमलाई यहाँ हेरिएन सुन्थ्यो, अहिले पनि त्यसो भएन होला। अनि त्यस्तो गर्दाखेरि चाहिँ नछुट्याउँदाखेरि मेरो बहिनीले छुट्याए अरे, बरु मलाई कुट्नु भिनाजु यो बच्चा नकुट्नु भन्दाखेरि त्यसरी पिट्दाखेरि मामाहरूले र माइजूले छुट्याउनु भएन, मलाई साह्रै दुःख लाग्यो भन्थ्यो। अनि आज भाइले सायद यस्तै भाइ भएको भए कुनै दिदीबहिनी खासै भिनाजुले हेला गर्ने नै रुनु पर्दैन थियो होला जस्तो लाग्छ मलाई। तर मेरो त्यो भएन कि, त्यही भएर नै अलिक बढी रोएँ। अनि म चौकीमा जाँदाखेरि पनि मेरो सपोर्टमा मेरो दाइले एक शब्द पनि बोलिदिनु भएन र मेरै बाबु नानी बोले। मलाई कसैको जरुरी पनि चाहिँदैन, किनकि मेरो नानीहरूले 4-5 वर्षदेखि मेरो पीडा थाहा छ। मैले पीडा त मेरो बच्चा नजन्मिँदै बिहा गर्दादेखि भोगेको भए पनि उनीहरूले पनि थाहा पाएसम्मदेखिबाट चाहिँ उनीहरूलाई पनि थाहा छ। र प्रमाणको लागि त मेरो बाबु नानीभन्दा ठुलो अरू कोही हुनै सक्दैन, किनकि दुःख पाएर कहिलेकाहीँ दुई छाक भात खान नि पाएका छैनन्, धेरै कुटाइ पनि खाएका छन् अरूको कारणले। अनि बाउले छोडेको बाउ नभएको भनेर साथीहरूले धेरै भन्दाखेरि चाहिँ कहिलेकाहीँ चक्लेटहरू लिएर आउँथे विदेशबाट। अनि साथीको बाबा आएको रे, हाम्रो बाबा त कहिल्यै आउनु भन्थ्यो। अनि एकदम 7 वर्षसम्म नआउँदा एकदम चित्त दुखाउने, अनि रुन्थ्यो, एकदमै रुन्थ्यो घरिघरि स्कुलबाट आउँदा। अनि मलाई मेरो सम्झाउने कुनै ठाउँै हुँदैन थियो कि, त्यही भएर मलाई एकदम बच्चाहरूको एकता छिराउन मन लाग्यो मलाई लास्ट।
हजुर, जस्तो कि तपाईँले उहाँसँग गीत गाउनुभयो, अब उहाँले भनिहाल्नुभयो आफ्नो दाजुभाइले सपोर्ट गर्नु भएन, चौकीमा जाँदा पनि मलाई हेल्प भएनन् भन्नुभयो। जस्तो कि तपाईँले आज उहाँसँग दोहोरी गाउनुभयो, तपाईँले यसरी उहाँको भाइ बनेर दोहोरी गाइरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भयो?
एकदम कस्तो सुरु सुरुमा त अब दोहोरी नै भन्ने हुन्छ होइन, र दोहोरी गीत जसले भन्छ नि, धेरै कलाकारहरूले गीत गाउँदाखेरि गीत गीतमै सीमित हुन्छ भन्नुहुन्छ होइन, तर यहाँ चाहिँ गीत गाइसकेपछि कस्तो अर्कै के एकदम दिदी अघि गीत गाउँदा पनि एकदम आँसु झार्नुभयो, त्यसपछि एकदम स्तब्धै क्या गीत गाउनै नआएको, एकदम एकदम मनै अर्को भयो क्या।
हजुर हजुर हजुर, तपाईँको चाहिँ पर्सनल रूपमा आफ्नो दिदी छ कि छैन?
मेरो दिदी छैन, मेरो दिदी छैन, ठुलबुवाको छोरी, जहिले पनि तिहारमा टिका लाउने, उसलाई चाहिँ म दिदी मान्छु अहिले नि, मेरो चाहिँ पर्सनल दिदी छैन।
हजुर।
हे मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र। नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.